सबैलाई नमस्कार। त विशेष गरिकन हिजो कालिम्पोङको सिन्जी बस्तीमा भक्तिमाया प्राथमिक पाठशालाको स्वर्ण जयन्ती समारोह थियो, जहाँ मलाई पनि अतिथिको रूपमा निम्त्याइएको थियो र त्यहाँ जानको निम्ति म गइराखेको थिएँ। र जुन घटना घट्यो त्यस विषयमा तपाईँहरू सबैलाई जानकारी भएको छ र त्यो के थियो, वास्तवमा त्यो घटना के घट्यो, कसरी भयो र किन भयो भन्ने विषयमा थुप्रै ले सोधखोज गर्दा मलाई सायद यो जानकारी गराउन अति अनिवार्य लागेर मैले यसको स्पष्टीकरण यहाँ दिन चाहिरहेको छु। र विशेष गरिकन त्यो मैले अघि नै भने सिन्जीको भक्तिमाया प्राथमिक पाठशालाको स्वर्ण जयन्ती समारोह थियो। स्वर्ण जयन्ती समारोह भनेको वर्षमा जीवनमा एकपल्ट आउने एउटा सौभाग्य हो, जीवनमा एकपल्ट आउने त्यो मौका हो र त्यो मसिना नानीहरू पढ्ने पाठशालाको स्वर्ण जयन्ती समारोहमा अतिथिको रूपमा निम्त्याइएको हुँदा म त्यहाँ गइराखेको थिएँ। मलाई थाहा थिएन कि त्यहाँनिर जाँदा जाँदै त्यही गाउँमा नै धेरै समूहमा मानिसहरू बसेर विरोध प्रदर्शन गर्न बसेका छन् भन्ने कुरो मलाई थाहा भएन। म जाँदा जाँदै मलाई उनीहरूले रोकिदिए, जाँदै नजानु त्यहाँ भनेर मेरो गाडीलाई निकै तोडफोड गर्ने धम्की दिएर पनि उनीहरूले मलाई वापस फर्काउने कोसिस गरे। मैले गएर उनीहरूलाई करिबन आधी घन्टासम्म यो नानीहरूको कार्यक्रम हो, मैले जानुपर्छ, एउटा जनप्रतिनिधिको हैसियतमा मैले त्यहाँ जानुपर्छ, पुग्नुपर्छ। यो कुनै राजनैतिक कार्यक्रम होइन, यो कुनै पोलिटिकल त्यो इलेक्सन क्यानभसिङको निम्ति म गएको होइन, यो नानीहरूको कार्यक्रम हो, त्यहाँ जानु दिनुपर्छ भन्दा नानीहरूको कार्यक्रम पनि नहोस् भनेर त्यहाँ मलाई चिच्याइ चिच्याइकन प्रतिवाद जनाउने काम गर्यो। त्यसपछि मैले त्यहाँबाट फर्कन म बाध्य भएँ र दुःख यसमा लाग्यो कि त्यही गाउँमा जहाँनिर नानीहरूको कार्यक्रम हुँदै थियो त्यही गाउँकै मानिसहरूले जुन प्रकारले विरोध गरे, बाहिरकाहरू पनि आएका थिए। त्यहाँ मैले विशेष गरिकन एकजना इमाम चामलिङ भन्ने भाइ खुबै चिच्चा र उग्र भएर कराइरहेको देखेँ। मैले त्यसरी उनीहरूलाई सम्झाउने कोसिस गर्दा पनि त्यो उनीहरू कसैको नियन्त्रणमा नै थिएनन्। र यस्तो प्रकारले अब गाउँ गाउँमा अनुशासनविहीन कार्यक्रम हुँदाखेरि चाहिँ अब गाउँका मानिसहरू आतङ्कित हुन्छन्। त्यो गाउँको एउटा रमाइलो कार्यक्रममा जानको निम्ति धेरै इच्छुक थिए, उनीहरू पनि अलिकति त्राही त्राही भए। प्रशासनको यहाँ एउटा फेलियर मैले देखेँ। किनभनेदेखिलाई फर्केर आउँदा मैले आइसी साहबसँग फोन गरेँ, मैले यो खालको स्थिति छ, तनावग्रस्त स्थिति छ, त्यो पाठशालामा जानेहरूलाई पनि सुरक्षा दिनपर्छ, पाठशालामा पनि अलिकति सुरक्षा दिनपर्छ भनेर मैले भनेको थिएँ। पछिबाट अर्को बाटोबाट जाँदा त्यहाँ झन् डरलाग्दो भयावह स्थिति मैले देखेँ, जहाँ एमपी महोदय पनि आउनुभएको थियो, उहाँ त्यो कार्यक्रम निम्ति आउनुभएको, उहाँलाई पनि विरोध प्रदर्शनहरू भयो, ढुङ्गामुढाहरू गर्ने कामहरू भयो इत्यादि भयो। गणतान्त्रिक एउटा देशमा गणतान्त्रिक पद्धतिमा यो गर्न पाइन्छ, तर कुन चिजलाई विरोध गर्नुपर्ने, कुन चिजलाई स्वागत गर्नुपर्ने यो अलिकति त्यहाँनिर बुझ्न नसकेको जस्तो मलाई लाग्यो। एकातिर एनआरसी र यहाँनिर तन्वी दासको जुन स्टेटमेन्ट आएको छ गोर्खाहरूको विरोधमा, त्यसले गर्दा एउटा पहाड तनावग्रस्त भइरहेको बेलामा जुन चिजको विरोध गर्नुपर्ने थियो त्यो चिजको विरोध नभएर मसिना नानीहरूको कार्यक्रममा विरोध भयो। मैले सुने त्यो पाठशालामा पढ्ने एकजना अध्ययनरत भूतपूर्व विद्यार्थी अहिले डेपुटी मेजिस्ट्रेटको अहदामा पुगेका छन्, उनलाई पनि सम्मान गर्ने त्यहाँ कार्यक्रम थियो। म उनलाई पनि सम्मान गर्नको निम्ति अनि 50 वर्षसम्म त्यो पाठशालालाई यो स्तरमा पुर्याउनको निम्ति खट्ने शिक्षकहरू पनि त्यहाँनिर रिटायर्ड टिचर्सहरू पनि छन् भन्दा उनीहरूलाई पनि सम्मान गर्न, बधाई दिन पर्ने भनेर मेरो एउटा नैतिक कर्तव्य थियो। एउटा शिक्षिका भएकोले गर्दा पनि मलाई त्यहाँ जानु अत्यन्त जरुरी थियो। तर जुन प्रकारले रोकियो, जुन प्रकारले धम्कीहरू दियो, त्यो चाहिँ एकदमै नराम्रो काम भएको मलाई लाग्यो। र यो प्रकारले चाहिँ अब भाइ बहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि उनीहरूले बुझुन् यस्ता कुराहरू। विरोध प्रदर्शन गर्नुपर्छ, विरोध गरिन्छ, गणतन्त्रमा, गणतान्त्रिक देशमा विरोध गर्न सकिन्छ, तर विरोध कुन चिजलाई गर्नुपर्छ अनि कुन चिजलाई स्वागत गर्नुपर्छ त्यो त्यहाँ नबुझिएको जस्तो लाग्यो। स्वागत गर्ने ठाउँमा चाहिँ विरोध गरिएको जस्तो मलाई लाग्यो। पाठशालाका नानीहरूलाई व्यक्तिगत रूपमा कसले कसलाई विरोध गर्छन् त्यसमा मलाई भन्नु केही छैन, तर त्यो नानी मसिना नानीहरूको कार्यक्रमलाई चाहिँ स्वागत गर्न पर्नेमा विरोध गरिएको मलाई लाग्यो र यो चाहिँ अलिकति अप्रिय घटना कालिम्पोङमा घटेको छ। यस विषयमा सबैजनालाई जानकारी होस् भन्ने म चाहन्छु। र फेरि फेरि पनि एउटा जनप्रतिनिधिको हैसियतमा मैले जुन ठाउँमा पनि जानुपर्छ त्यहाँ मैले जानुपर्छ, पुग्नुपर्छ, त्यहाँ मैले अभिभावकहरूसँग, ग्रामीण मानिसहरूसँग मैले भेटघाट गर्नुपर्छ। त्यो मेरो जिम्मेवारी हो र त्यो मेरो आफ्नो जिम्मेवारी, मेरो निर्वाचन क्षेत्रमा आफ्नो जिम्मेवारी पुरा गर्नमा पनि मलाई जुन प्रकारको बाधाहरू दियो, नेतृत्वहरूले पनि यो चाहिँ बुझिदिउन् भन्ने म अपिल गर्न चाहन्छु। किनभनेदेखिलाई हामी नेतृत्वमा बसिसकेपछि आफ्ना समर्थकहरूलाई हामीले लिड गर्नुपर्छ, मिसलिड गर्नु हुँदैन। हिजो चाहिँ अलिकति मिसगाइडेड भएको जस्तो, अलिकति मिसलिड भएको जस्तो मलाई लाग्यो। अनि जो चिच्याइरहेका, उग्र भइरहेका थिए ती भाइ बहिनीहरू पनि नेतृत्वहरूको ले भनेको पनि उनीहरू पनि बुझ्न नसक्ने अवस्थामा थिए। यस्तो प्रकारले पहाडको अवस्था अझ बिग्रिएर गएको जस्तो मलाई लाग्यो र यस्तो नहोस्, भविष्यमा यस्तो नहोस्। प्रशासनलाई पनि म अपिल गर्न चाहन्छु कि सक्रिय रहून्, कहीँ पनि यस्तो अप्रिय घटना नघटोस्, किनभने कालिम्पोङ शान्तिप्रिय ठाउँ हो, शान्तिप्रिय मानिसहरू नै यहाँनिर बस्छन् र कसैले त्यहाँ उग्रवादी विचार लिएर कुनै पनि स्थितिलाई अनियन्त्रित गर्न खोज्छ भने प्रशासनले कानुनलाई चाहिँ उनीहरूको हातमा दिन हुँदैन। कानुनलाई आफ्नो हातमा राखेर शान्तिप्रिय ढङ्गमा नै जनतालाई सुरक्षा दिन पर्छ भन्ने पनि म अपिल गर्न चाहन्छु। युवा भाइ बहिनीहरू जो उग्र रूपले कराइरहेका थिए उनीहरूले पनि बुझुन्, यो जुन प्रकारको प्रदर्शन हिजो भयो त्यो अलिकति अति ज्यादा भएको जस्तो मलाई लाग्यो। विशेष म मेरो विषयमा नै म भनिरहेको छु, जहाँ मलाई रेडी पालामा जाने रोकियो, जुन प्रकारले म माथि चार्जहरू गरियो, जुन प्रकारले नाराबाजी, ठिकै छ, व्यक्तिगत रूपमा सबैले सबैलाई मन पराउनु पर्छ भन्ने छैन, एमएलए गो ब्याक भन्ने कुरोहरू र राजनीतिमा पसेपछि एउटा राजनैतिक नेता भएपछि यस्तो कुरोहरू त सहनुपर्छ, यसमा मलाई कुनै आपत्ति छैन। तर सम्झाउँदा पनि बुझाउँदा पनि बुझ्न नखोजेको, सम्झाउँदा पनि सम्झिन नचाहेको कुरोहरू चाहिँ अलिकति यो चाहिँ मलाई ठिक लागेन। यो चाहिँ कुरो चाहिँ अब भाइ बहिनीहरूले राम्ररी बुझिदिउँ, किनभने त्यहाँ जाँदाखेरि त्यो गाउँको कार्यक्रममा जाँदाखेरि कसैलाई कुनै ठेस हुने त कुरा थिएन। त्यहाँ जाँदाखेरि चाहिँ अब ठुलो कुरो बिग्रिने थियो, म मेरो उपस्थितिले त्यहाँ त्यो गाउँलाई नै बिगार गर्ने थियो भने त म पनि सतर्क बस्छु। तर जाँदाखेरि त्यहाँनिर उनीहरूको बिचमा पसेर उनीहरूको कार्यक्रममा सहभागिता हुँदा एउटा त्यो सुन्दर कार्यक्रममा बस्न पाउँदा उनीहरूलाई शुभकामना बधाई दिन पाउनुबाट पनि मलाई जुन प्रकारले वञ्चित गरियो, यो चाहिँ अब अलिकति जनप्रतिनिधिको हैसियतमा यसको चाहिँ म विरोध नै गर्छु। यो चाहिँ मलाई मात्र होइन, कसैलाई पनि यो प्रकारको अमानवीय व्यवहार चाहिँ गरिनु हुँदैन भन्ने पनि म अपिल गर्दै सबैजनालाई हिजोको जुन घटना घट्यो यस्तो घटना चाहिँ फेरि पनि दोबारा नदोहोरियोस् भन्ने म अपिल गर्न चाहन्छु।